नमस्ते। आजको भिडियोमा चाहिँ म सिभिक सेन्सको बारेमा बोल्न गइरहेको छु। तपाईँले यो गएको हप्तामा तपाईँको टिकटक, इन्स्टाग्राम र युट्युबमा चाहिँ धेरैजनाले सिभिक सेन्स, सिभिक सेन्स भनेर भिडियो बनाउने र त्यो भिडियोमा चाहिँ नेपाल संसारको दोस्रो एउटा यस्तो मुलुक हो जसमा चाहिँ लोएस्ट सिभिक सेन्स छ जसको जनताहरूमा भन्ने कुरा त्यो भनिरहेको, फुकिरहेको चाहिँ तपाईँले जताकतै सुनिरहनु भएको होला। अनि त्यो कुराहरू सुन्दा तपाईँलाई सही कुरा भनेको जस्तो पनि लाग्छ होला। हो, हामीले बाटो काट्दा जहाँ पाए त्यहीबाट बाटो काट्छौँ, फोहोर फाल्दा जहाँ पाए त्यही फोहोर फाल्छौँ र हामी यदि आफ्नो कम्फर्ट हुन्छ भने अरूको कम्फर्टलाई नहेरेर हामीले केही एक्सनहरू लिन्छौँ होला, होइन? त्यो कुराहरू सुन्दाखेरि तपाईँलाई यो सही कुरा भनिरहेछ, सही हो भन्ने लाग्छ होला। तर त्यो सिभिक सेन्सको कुरा गर्दा र त्यस्तो टपिकको बारेमा र त्यस्तो एक्सनहरूको बारेमा भन्दाखेरि मान्छेले त्यसमा के पनि एड गर्छन् भने कि because Nepali people don't have civic sense according to some people, कि हामीले नेपालमा राम्रो कुरा हामीले डिजर्भ गर्दैनौँ, जस्तै बालेन जस्तो नेता डिजर्भ गर्दैनौँ, अथवा कोही नेता जसले आएर देश बनाइदिन्छ भन्ने डिजर्भ गर्दैनौँ, अथवा बनेको नेपाल डिजर्भ गर्दैनौँ है। They take यो एउटा टपिकलाई यहाँबाट अर्को ठाउँमा लिएर कम्प्लिटली अनरिलेटेड कुराको बारेमा कुरा गरिरहेको छ है। अनि मोस्टली सिभिक सेन्स छैन भनेर बोल्ने मान्छेहरू र उनीहरूले भन्दाखेरि जो अडियन्सलाई टार्गेट गरेको हुन्छ, they do not come from rich family है, they do not come from well informed, well educated family or well educated places. हाम्रो देशमा अझै पनि यस्तो स्थानहरू छ जहाँ चाहिँ एजुकेसन मजाले पुगेको छैन र पुगेको एजुकेसनमा क्वालिटी छैन। तर काठमाडौँ भनेको सबैजना मान्छे आउने, सबै नेपालको सबै क्षेत्रबाट का मान्छेहरू आएर बसेको एउटा बस्ती हो। अनि हामी त्यही काठमाडौँमा हुर्केको मान्छे या पोखरा जस्तो सहरमा हुर्केको मान्छे हामीले त्यो सहरमा के भइरहेको छ देख्छौँ र हामीलाई लाग्छ कि त्यहाँ भएको सबै कुरा चाहिँ नेपालमा हुनुपर्छ, नेपाल देशभरि हुनुपर्छ र नेपाल देशभरि नै त्यस्तै चलिरहेछ। काठमाडौँको जस्तो स्कुल नेपालभरि छ, पोखराको जस्तो स्कुल नेपालभरि छ, त्यही अनुसारको इन्फ्रास्ट्रक्चर जताकतै छ भन्ने कुरामा हामी विश्वास गर्छौँ है। अब सिभिक सेन्स भन्ने कुरा चाहिँ अब नेपालमा कसरी आइपुग्यो भन्ने कुरा गर्दा आजभन्दा 1-2 महिना अगाडि नै इन्डियन टिकटक अनि इन्डियन इन्स्टाग्राम, मेनली इन्स्टाग्राममा चाहिँ सिभिक सेन्सको बारेमा एकदमै धेरै चर्चा भइरहेको छ कि जहाँ पाए त्यही गुट्का खाएर थुकिरहेको छ, जहाँ पाए त्यही के अरे इन्फ्रास्ट्रक्चरलाई रेस्पेक्ट गर्दैन, इन्फ्रास्ट्रक्चर भत्के पनि केही मतलब छैन, त्यसपछि रुल्स एन्ड रेगुलेसन फलो हुँदैन भन्ने कुरा उहाँ त्यता एकदमै चरम स्थितिमा पुगेको कुरा थियो। र सिभिक सेन्स भन्ने word it is a English word, तर यसको यदि यही कुरालाई चाहिँ तपाईँले कोही आफ्नो इङ्ल्यान्डको साथी अथवा अमेरिकन साथी अस्ट्रेलियन साथीलाई भन्नुभयो भने they will not necessarily understand this because it is not a thing यो देशहरूमा है। They have different word for it. तर त्यो कुराले हामीले जे कुरा भन्छौँ त्यो कुरालाई जनाउँदैन। हामीले भन्छौँ कि नेपालीले मात्र बाटोमा थुक्छ, हामीलाई त्यस्तो लाग्छ कि लाइक नेपालीले मात्र जहाँ पाए त्यही बाटोमा थुक्छ अथवा इन्डियनले मात्र जहाँ पाए त्यही नेपाली बाटोमा थुक्छन्। तर यदि तपाईँ विदेश जानुभएको छ, हेर्नुभएको छ भने मान्छेले थुक्ने मात्र होइन, भोमिट पनि गर्छन् जहाँ पाए त्यही, यदि थाम्न सकेनन् भने र ठाउँ भेटाएनन् भने। अनि अर्को कुरा, नेपालीले जहाँ पाए त्यही थुक्नु र विदेशमा चाहिँ तपाईँ नै यदि विदेश जानुभएको छ र तपाईँले जहाँ पाए त्यही थुक्नु भएन भने नेपालमा हुँदाखेरि त्यो वरिपरिको फोहोर देखेर, त्यसपछि त्यो धुलो धुवा देखेर तपाईँले त्यो थुक निल्न त सक्नु हुँदैन नि, होइन? अनि त्यसपछि थुक्नलाई एउटा बिन पनि बनाएर राखेको छैन। सो तपाईँले what will you do in that situation? हामीले मान्छेलाई ब्लेम गर्नुभन्दा फर्स्टमा हामीले हाम्रो इन्फ्रास्ट्रक्चरलाई हेर्नु पऱ्यो। हाइवेमा रुल्सहरू फलो हुँदैन अथवा काठमाडौँको रिङ रोडमा रुल्स एन्ड रेगुलेसन फलो हुँदैन अथवा भित्रको बाटोमा रुल्स एन्ड रेगुलेसन फलो हुँदैन भनिन्छ, होइन? मेनली चाहिँ यो रुल्स एन्ड रेगुलेसन फलो नगर्ने भनेर पठाओ ड्राइभ गर्ने अथवा यस्तो इनड्राइभ चलाउने उहाँहरूलाई बढी टार्गेट गरिन्छ यो कुराको इक्जाम्पलहरू दिँदाखेरि। अब तपाईँ आफै कल्पना गर्नुहोस्, यदि कोही मान्छेले इनड्राइभ अथवा पठाओको काम गरिरहेको छ भनेपछि the only way for them to earn good enough money अथवा प्रफिट कमाउनलाई उनीहरूले सबभन्दा धेरै राइड्सहरू गर्नुपर्छ एक दिनमा। They are not paid salaried person. उनीहरूलाई स्यालेरी दिएर राखेको मान्छे होइन। उनीहरूले जति धेरै राइड गर्यो, जति धेरै मान्छे ओसार पसार गर्यो, त्यति धेरै पैसा कमाउँछन्। त्यस्तो सिचुएसनमा what are they going to do? They are going to take shortcuts. किनभने हाम्रो देशमा यस्तो सिचुएसन छैन, यस्तो कानुन छैन जसले भन्छ कि like okay, if you want to start a ride sharing app or ride sharing customer service, you need to guarantee that you are paying minimum wage to those people. त्यस्तो एउटा कानुन छैन। र त्यो कानुन नभएको अवस्थामा यदि कोही मान्छेले दुई तिनवटा जागिर गर्नु परिरहेको छ, एउटा जागिरले फ्यामिली पाल्न सकिरहेको छैन, या फिर इनड्राइभै गरिरहनु परेको छ, पठाओ गर्नु परिरहेको छ, डेलिभरी सर्भिसमा काम गरिरहनु परेको छ भन्दाखेरि they have specific quotas, specific quota meet गर्नुपर्छ अथवा सर्टेन टार्गेट मिट गर्नुपर्छ, and then only they can start earning profit.
And in order to do that, they will take shortcuts. त्यो विदेशमा पनि हुन्छ, नेपालमा पनि हुन्छ, जहाँसुकै हुन्छ। तर हाम्रो देशको इन्फ्रास्ट्रक्चर यति पनि गतिलो छैन कि like we don't have proper traffic light जहाँ पनि, we don't have zebra crossing जता पनि, we don't have lane separation जता पनि। लेन सेपरेसन भए पनि हाम्रो इन्फ्रास्ट्रक्चर कारलाई र त्यसपछि बसलाई सोचेर बनाएको इन्फ्रास्ट्रक्चर छ, बाइकलाई सोचेर बनाएको इन्फ्रास्ट्रक्चर छैन। तर हाम्रो देशमा सबभन्दा बढी चलाइने भनेको बाइक नै हो। फेरि है, तपाईँ लाइसेन्सको इक्जाम दिन जानुहुन्छ, लाइसेन्सको इक्जाम तपाईँ एउटा कम्पाउन्डभित्र बसेर दिनुहुन्छ, तपाईँ बाटोमा गएर कहिले पनि लाइसेन्सको इक्जाम दिनु हुँदैन। सो यदि तपाईँ बाटोमा गएर लाइसेन्सको इक्जामै दिनुभएको छैन भने तपाईँ पछि बाटोमा गएर गाडी चलाउँदा के कस्तो गर्नुपर्छ भनेर तपाईँलाई कसरी थाहा हुन्छ? हाम्रो थ्योरीमा पनि मजाले भन्दैन, हाम्रो थ्योरीमा पनि भिजुअल्सहरू देखाउँदैन कि बाटो यस्तो हुन्छ, होइन त, हामी यताबाट गइरहेछौँ, राइटबाट आएको मान्छेलाई सधैँ जान दिनुपर्छ। त्यस्तो कुनै पनि हाम्रो देशमा न एजुकेसन छ, न त्यस्तो एजुकेसन प्रोभाइड हुन्छ। र एजुकेसन प्रोभाइड गर्ने जिम्मेवारी सरकारको हो। जो मान्छेले लाइसेन्स दिन गइरहेछ, त्यो गर्ने बेला सरकारले मेक स्योर गर्नुपर्छ कि यो मान्छे सेफ छ बाटोमा गाडी चलाउनलाई। हाम्रो देशमा पैसा दिएर पनि लाइसेन्स पाइने सिचुएसन थियो र छ पनि अझै पनि। र यस्तो सिचुएसनमा जब मान्छेले त्यस्तो एक्ट गर्छन्, तपाईँ यो आफ्नो कारमा बसेर देख्नुहुन्छ या फिर तपाईँ आफ्नो बसमा चढेर आएको बेला देख्नुहुन्छ नि, तपाईँलाई लाग्छ कि यो मान्छेकोसँग सिभिक सेन्स छैन। To be really honest, civic sense does not really care how other people act. It cares about what kind of participation they have in a community. उनीहरूको पार्टिसिपेसन कस्तो छ? Are they kind? Do they participate in different community programs? Do they go and help out other people? Do they donate to different programs? अब तपाईँले यो डोनेसनको कुरा गर्दा पनि you will feel like we don't donate as much as foreigners do अथवा अरू कन्ट्रीको मान्छेले गर्छ कि गर्दैन भन्ने, होइन? I would simply request you to look up which is the country that donates the highest amount of income that certain country has earned or people of that country have earned, and you will be surprised. Per capita donation गर्ने हुन्छ नि, आफ्नो क्षमा आफूले कमाएको अनुसार कति पर्सेन्टेज डोनेसनमा जान्छ। You will be genuinely surprised when you look up that statistics. And no, it is not America, it is not UK, it is not Australia, it is not Germany, it's not Japan. हाम्रो देशमा डोनेसन गर्ने भनेको we donate to the priest, we donate to the monks, we donate to people who come and ask for money in our house or in the streets. We donate to those people. We do not necessarily donate to NGOs and INGOs, but even NGO, INGO मा पनि हजुरले देखिरहनु भएको होला, हाम्रो देशमा एकदम धेरै मान्छेहरू हुन्छ जो चाहिँ दुर्गममा जाने, त्यहाँ स्कुलमा पढ्नको लागि चाहिने किताबहरू बोकेर जाने, ड्रेस युनिफर्म लगाइदिएर जाने, जुत्ता कपडा लगाएर जाने, त्यो गरेको दुई तिनजना हाम्रो सोसियल मिडियामै अहिले एकदमै फेमस भएको क्यारेक्टरहरू हुनुहुन्छ। You are aware of them and you are also aware how they get the money. उनीहरूलाई नेपालीले नै दिएको पैसाले गरेको हो नि त त्यो। सो हामी उदार छैनौँ, हामी डोनेसन गर्दैनौँ। Are we not kind? Do you think you are not kind? यदि हामी त्यस्तो थिएनौँ भने हाम्रो सोसाइटी अहिलेसम्म कसरी चल्थ्यो? How do you think भूकम्पको बेला हामी सबैजना मिलेर आएर जे जे गऱ्यौँ नि, त्यो हुँदैन थियो होला नि त, यदि हाम्रो सिभिक सेन्स नभएर त्यो पनि कन्सेप्ट नभएको भए। फेरि अरू देशसँग कम्पेयर गर्दाखेरि we need to also compare our economical situation. त्यो देश इकोनोमिकली कति स्ट्रङ छ, त्यो देशको मान्छेहरू इकोनोमिकली कति स्ट्रङ छन्, त्यो देशमा पढाइ कस्तो हुन्छ। यदि तपाईँ कुनै पनि जुन देश तपाईँलाई देखेर वाह लाग्छ, त्यो देशको एजुकेसन सिस्टम हेर्न जानुहोस्, त्यहाँ नर्सरी क्लासदेखि नै बच्चा बच्चीलाई सिकाइन्छ कि के अरे ट्राफिक रुल्स यस्तो हुन्छ, राइम्सहरू बनाएर सिकाइन्छ कि ट्राफिकको रुल यस्तो हुन्छ। उनीहरूलाई सिकाइन्छ रातो बत्ती बल्दा यो गर्नुपर्छ, ग्रिन बल्दा यो गर्नुपर्छ, अनि त्यसपछि एम्बर लाइट बल्दा के गर्नुपर्छ। उनीहरूलाई सिकाइन्छ हामी बाटोको कुन साइडमा गाडी चलाउँछौँ र हामी कुन साइडमा गाडी चल्दा हामी कुन साइडमा हिँड्नुपर्छ। यो सबै सिकाउने र सिकिने कुरा हो। तपाईँ टोइलेटमा गइसकेपछि टोइलेटमा फ्लस गर्नुपर्छ भनेर तपाईँलाई बच्चा हुँदाखेरि तपाईँलाई बाबाआमाले सिकाएको कुरा हो। It is not something that you magically learn from somewhere. अनि जुन देशमा इन्फ्रास्ट्रक्चर छैन त्यो, अनि इन्फ्रास्ट्रक्चर प्रपर नभएको देशमा हामीले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डले एक्ट गर्ने भनेर we expect, but there is no such a standard. International standard भन्ने it doesn't exist anywhere. When a country starts progressing and starts being more and more progressive economically, things change. हाम्रै देशमा पनि लाइक तपाईँले आफ्नै लाइफमा पनि तपाईँ अहिलेको इकोनोमिकल सिचुएसन हेर्नु र पहिलाको इकोनोमिकल सिचुएसन हेर्नु, if your economical situation has improved, the way you act in front of other people has improved as well.
You will be more concerned about not disturbing other people because you want yourself to be peaceful or be in peaceful environment. जो मान्छेले एउटा इयरफोन एफोर्ड गर्न सक्दैन, ऊ मान्छेलाई बसमा के बस्दाखेरि गीत सुन्न मन लाग्यो भने how are they going to listen to it? The problem is that not like they are necessarily playing it very loud. The problem is that they have to play it loud or they have to play it at certain volume for them to hear about it. अनि हामी पब्लिक भेहिकलमा बस्दाखेरि everything is loud around us. So when someone plays the music, it doesn't really matter that much. Yes, तपाईँलाई डिस्टर्ब होला, यस, तपाईँलाई त्यो गीत सुन्न मन नलाग्ला, यस, तपाईँलाई त्यो भिडियोमा भनिरहेको कुराहरू नराम्रो लाग्ला, but at the end of the day, it's not everybody that is doing it. It's just those people who don't have any other option. If they had other option, they would take that. अनि मैले यो पनि कुरा सुनिरहेको थिएँ कि ओके, के गरिब हो भन्दैमा चोर्नु हुँदैन भनेर सिकाउनु पर्दैन, त्यसपछि रुल्सहरू ब्रेक गर्नु हुँदैन भनेर सिकाउनु हुँदैन भनेर यो आर्गुमेन्टहरू पनि उठिरहेको थियो। तर if you are economically well, would you go and steal? तपाईँहरूको घरमा गएर चोरी गर्न जानुहुन्थ्यो यदि तपाईँसँग चोरी नगरेर बाँच्न सक्ने आधार हुन्थ्यो भनेपछि? Would you do that? And that is at the border of being a criminal. Well, it is a crime. And everything else that comes after that is criminal act. Not following a traffic rule is being almost like a criminal. And traffic rule follow गर्नलाई पनि same. I'm repeating this again and again and again because I want to make it absolutely clear that we do not have enough infrastructure for you to expect the kind of civic sense that you think everyone should have. We do not have that kind of infrastructure to support it. हाम्रो देशको हाइवेमा बेलगाडा पनि चलाउनुपर्छ, साइकल पनि चलाउनुपर्छ र बाइक पनि त्यहीमा चल्छ र कार र बस पनि 100 माइल किलोमिटर पर आवरको स्पिडमा त्यही बाटोमा कुद्छ because we do not have any other alternative. So that is the reality. So if you cannot see the reality but you want to make judgments and judgments in a way कि ओके, because तपाईँसँग सिभिक सेन्स छैन, because you don't do this kind of things, you don't deserve anything better or you don't deserve anything to improve your life. Saying that, it's the most stupidest thing I've ever heard. Argument गर्नलाई जे कुराको बारेमा पनि we can argue. It's not difficult. तपाईँ कुनै पनि कुरालाई सपोर्ट गर्नुहोस् या त्यसको विपरीतमा बस्नुहोस्, we can argue about it. As long as you can talk, as long as you have words, as long as you have a language, people can argue about anything. But at the end of the day, you need to understand the root cause. यो कुरा कहाँबाट आइरहेको छ। सो सिभिक सेन्स छैन, सिभिक सेन्स छैन भनेर धेरै कराएर there is nothing is going to happen. है, we need to change ourselves. There are a lot of things we need to change. हामीले भोट हाल्ने बेला कस्तो खालको मान्छेलाई भोट दिने, के कुराको आधारमा भोट दिने भनेर हेर्नुपर्छ है। तपाईँले अझै पनि, I know, तपाईँले अझै पनि ब्लेम गर्नुहुन्छ हाम्रो देशको दुर्गम क्षेत्रमा जहाँ चाहिँ 5,000 10,000 रुपियाँ लिएर भोट हाल्छन् अथवा मासु भात खाएर भोट हाल्छन् होइन। तपाईँलाई त्यो गरेको we think it's like हुन्छ नि being completely a person with no common sense, no civic sense भन्ने जस्तो हामीलाई लाग्छ। तर त्यो मान्छेको स्थानमा बसेर हेर्नुहोस्, त्यो जुन 5,000 10,000 उनीहरूले पाएको छ त्यसले उनीहरूले चामल किन्यो भने उनको परिवारले 2-3 महिना खान पुग्छ। हामीले कहिले त्यसरी सोचेको छौँ? Why do they do it? किनभने at the end of the day डोल्पामा बसेको मान्छे, हुम्लामा बसेको मान्छे, इभन दाङ, रुकुम रोल्पामा बसेको मान्छेलाई काठमाडौँमा प्रधानमन्त्री परिवर्तन भयो भने अलि पछि नै थाहा हुन्छ अझै पनि, र त्यसको महसुस फिल पनि हुँदैन। काठमाडौँमा नयाँ आएको सरकारको महसुस फिल हुँदैन। Maybe the only last difference they have felt कि राजाले छोडेर गएर हाम्रो देशमा जब गणतन्त्र आयो त्यो फिल भएको छ। But other than that, what have they felt? Like the way we live in Kathmandu, the way we live in Pokhara is completely different from way people live. Majority of people live in rural areas. The rules are different. The rules that we read don't apply because they do not have the infrastructure for the rules to apply. And people act differently. People are kind. People are supportive. एकअर्कालाई सहयोग गर्छन्। कसैको घरमा के कसैलाई नराम्रो पऱ्यो भने पुरै गाउँ जम्मा भएर सहयोग गर्छ, चाहे त्यो बिहान होस् साँझ होस्। बिहान उठेर घन्टी बजाउँदा, शङ्ख बजाउँदाखेरि सबैजना अलार्म भनेर उठ्छन्, कम्प्लेन गर्दैनन् कि एउटा ननसेन्स नोइज बजिरहेछ भनेर। They don't complain about it. यदि तपाईँ काठमाडौँमा बस्नुहुन्छ र अर्को घरको मान्छेले चाहिँ शङ्ख बजाएको सुनिरहनु भएको छ भने if you were rich enough, you could afford a house with proper insulation है। तपाईँको घर तातो पनि हुन्थ्यो त्यसले गर्दा र तपाईँले शङ्ख पनि बजेको सुन्नु पर्दैन थियो। That is also the reality. So maybe we should focus on that. अनि अहिले यो टाइम भनेको हामीले जति पनि पोलिटिकल अल्टरनेटिभहरू आइरहेको छन् त्यो अल्टरनेटिभलाई कसरी जज गर्ने, त्यो अल्टरनेटिभले हामीले के गर्छु भनेर भनिरहेको छन् र के गर्न सक्ने जस्तो क्षमता उनीहरूले देखाइरहेको छन्, त्यो कुरालाई जज गर्ने टाइम हो। This is not the time to talk about this kind of nonsensical topics.
These things, हामी नेपाल एकदमै धेरै इम्प्रुभ भएर आएको छौँ। हाम्रो देश खुल्ला दिसापिसाब मुक्त घोषणा भएको पनि धेरै भएको छैन र सम्पूर्ण पुरै नेपालै खुल्ला दिसापिसाब मुक्त भए घोषणा भए पनि नभए पनि there are certain places where campaign चलाउनु परेको थियो यसको लागि। त्यो क्याम्पेन सर्टेन ठाउँमा सक्सेसफुल भयो, सर्टेन ठाउँमा सक्सेसफुल भएन पनि। अनि इन the same way पुरै नेपालभरि नै हामी जस्तो युवाले, तपाईँ यदि टिकटकमा भिडियो बनाउनुहुन्छ, इन्स्टाग्राममा रिल्स बनाउनुहुन्छ, युट्युबमा भिडियो बनाउनुहुन्छ भने we need to talk about these kind of things. We need to educate people as to how they can judge, how they can think. हाम्रो देशमा अहिले जति पनि अल्टरनेटिभ पोलिटिक्स आइरहेको छ, त्यो सबै एउटा मान्छे, एउटा आइडेन्टिटीमा बनेको एउटा पपुलिस्ट आइडियोलोजी काइन्ड अफ भएकोवाला पोलिटिकल अल्टरनेटिभ छ। They do not have any specific ideology. फेरि आइडियोलोजी नै हुनुपर्छ भन्ने पनि छैन। उनीहरू कम्युनिस्ट हुन् या फेरि समाजवाद हुन् या त्यो होस्, it doesn't really matter maybe for now. अहिले चाहिँ हामीले एकजना मान्छेको पपुल्यारिटीलाई नै देखेर त्यो पार्टीलाई भोट दिउँला, किनभने लास्ट टाइम हामीले त्यही नै गरेको हो। The only reason KP ओलीको पार्टीले त्यति धेरै भोट पाउनुको कारण त्यही नै थियो कि किनभने everyone was mesmerized by KP Oli at that time. That was the reason we voted, even though the ideology is completely different from how they act. Well, they did started some good socialist programs, and then the another party came, Congress party आएर त्यसपछि completely took it away, and it has happened again and again and again. अनि अहिलेको अल्टरनेटिभ पनि, if they do not have any proper policies and proper plans, they do not have any plan as to step by step plan as to what they are going to do, how they are going to do it. किनभने हाम्रो देशमा हामी इन्फ्रास्ट्रक्चर बढाउँछौँ, यताउता गर्छौँ भनेर मात्र हुँदैन, कति पैसा त्यसमा खर्च गर्ने भन्ने पनि भन्नु पऱ्यो र त्यो पैसा कहाँबाट आउँछ पनि भन्नु पऱ्यो। हाम्रो देशको टोटल आय स्रोत कति छ, हामी कति चाहिँ एडमा कति डिपेन्डेन्ट छौँ, त्यो एडबाट आउने पैसाले कति चाहिँ हामीले हाम्रो बजेटमा युज गर्न मिल्छ र बजेट विनियोजन भइसकेपछि त्यो बजेट पुरा बजेट युज हुन्छ कि हुँदैन भनेर हामीले कसरी इन्स्योर गर्छौँ कि क्वालिटी काम भइरहेको छ। यो कुराको लागि we need resources, यो कुराको लागि मान्छे रिसोर्स चाहिन्छ अनि पैसाको पनि रिसोर्स चाहिन्छ। So the alternative politicians and the parties, they need to talk about it. तर हाम्रो त के भइरहेछ, सबैलाई प्रधानमन्त्री बन्नु मन छ अनि आफ्नो आफ्नो पार्टी खोल्यो, अगाडि हिँड्यो, and we are okay, oh my God, look at them, look at the alternatives, they look amazing. Well, they do look amazing because they are celebrities and we have seen them again and again and again in social media for so long. हामीले होइन बिर्सिन पनि सक्दैनौँ उनीहरूको मुखलाई चाह्यो भने पनि। And they might be good, they have done good, उनीहरूले राम्रो काम गरे पनि छन्। हाम्रो धरानको मेयरले राम्रै काम गरेका थिए मेयर हुँदाखेरि, काठमाडौँको मेयरले पनि राम्रै काम गरेका थिए काठमाडौँमा मेयर हुँदाखेरि। But running a municipality is not as same as running a country. We need policies. अनि आफ्नो वरिपरि भएको मान्छेले एकदम धेरै इन्फ्लुएन्स गर्छन्। सो वरिपरि कस्ता मान्छे हिँडिरहेको छन्, बालेन शाहको वरिपरि कस्ता मान्छे छन्, हर्क सम्पाङको वरिपरि कस्ता मान्छे छन्। Are we going to judge that or are we going to make the same mistakes? किनभने पहिला जुन जुन पार्टीहरू आए उनीहरू आइडियोलोजी लिएर आए, उनीहरू एउटा आइडेन्टिटी, एउटा मान्छेको आइडेन्टिटी पनि लिएर आए। मदन भण्डारीले गर्दाखेरि एमाले यो स्टेपमा पुग्यो। The reason UML is so prolific is because of Madan Bhandari and how impactful उहाँको स्पिच कति इम्प्याक्टफुल हुन्थ्यो, and he was a visionary. So we need a visionary in our country. We need multiple visionaries and we need them to compete and we need to judge. त्यो कुरालाई जज गर्नु पर्यो। But we are not doing that. We are talking about civic sense or lack there of civic sense. अस्तिसम्म जो युवाले आन्दोलन गर्दाखेरि जे जे सरकारी सम्पत्तिहरू जलायो र जल्यो त्यसको लागि चाहिँ वाह वाह भनिरहेको थियो भने अब आएर चाहिँ सिभिक सेन्स थिएन त्यही भएर जलायो भनेर हामीले भनिरहेछौँ। जब मान्छे, when people get violent and when they lose their sanity, things happen. अनि त्यसको जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ सर्टेन सेन्समा। मेबी हामीले त्यस्तो एउटा संसार क्रिएट गर्न सकौँला जहाँ चाहिँ त्यस्तो कहिले पनि नहोला, but we don't live in a perfect world. So we need to accept everything and we need to move forward. We need to educate people. मान्छेलाई सिकाउनु पऱ्यो, हामीले इन्फ्रास्ट्रक्चर त्यही अनुसारको बनाउनु पऱ्यो र बन्नलाई सपोर्ट गर्नु पऱ्यो है। अब त्यसको लागि तपाईँ श्रम संस्कृति पार्टीलाई भोट दिनुहोस् र आफ्नो श्रम पनि श्रमदान पनि गर्नुहोस् र त्यो आइडियोलोजी फलो गर्नुहोस्, या कुनै आइडियोलोजी बिना एउटा मान्छेले मात्र एउटा दुईवटा क्यारेक्टरहरूले चलाएको राष्ट्रिय स्वतन्त्रता पार्टीमा जान्छु भन्नुहोस्, जानुहोस्, या होइन मलाई पुरानै पार्टी मनपर्छ म त्यही पार्टीलाई नै सपोर्ट गर्छु भन्नुहोस्। That is your choice to make, but make it wisely. Make it wisely. Let's talk about that. किनभने हाम्रो अझै पनि यति धेरै मान्छेहरू हुनुहुन्छ देशमा हु बिलिभ कि यो जति पनि जेनजी आन्दोलन भएको थियो यो चाहिँ फुच्चे फुच्चीहरूले गरेको आन्दोलन हो, उनीहरूलाई चाहिँ बाहिरको इन्फ्लुएन्स भयो, अमेरिकाको इन्फ्लुएन्स भयो, किनभने केपी ओली चाइनासँग धेरै नजिक भइरहेको थियो ह्यान त्यान भन्ने कुरामा they still believe it. We cannot even say no to that and argue with them. हामीले नाइ पनि भन्न सक्दैनौँ because we do not have proof to prove that that was not the case.
We know that was not the case. We believe, we hope that was not the case, but we do not have a concrete proof of it. So यस्तो अन्यलमा बसिरहेको देशको जनता छ, उनीहरूलाई के कुराको बारेमा भोट माग्नुपर्छ भनेर सिकाउनुको सट्टा अथवा के कुराको लागि चाहिँ हामीले सोच्नुपर्छ भनेर भन्नुको सट्टा we are talking about people not crossing the road from a bloody zebra cross. We don't even have zebra cross everywhere. So I think it's time to think. We need to change ourselves, but we need to change in a way that it reflects. है, विदेश आएर मात्र सिकेको कुरालाई म नेपालमा गएर लाद्छु भनेर पनि मिल्दैन। The culture is completely different. We are completely different culture. We have completely different ways of looking at life and looking at values. What you do in foreign country doesn't apply to Nepal. Maybe some of it, but not all of it. So let's think about that and let's move forward.